हाम्रा पालामा के गर्यौँ भनेर भोलि हामी उदाहरण पेश गरौँ न। मात्रै हाम्रा पालामा हामी के गर्छौँ त्यो दिउँ जनतालाई, हामी उदाहरणै दिउँ क्या। हामी साना कुरामा हामी कहिले पनि नअल्झौँ। हामीले गर्ने कामहरू के छन् त्यतातिर ध्यान दिउँ। मेयर साहब एक्लो छ भनेर होइन, वडा अध्यक्ष एक्लो छ भनेर होइन।
धरान उपमहानगरपालिका वडा नम्बर 17 स्थित सप्तरङ्गी पार्कलाई बहुसांस्कृतिक पर्यटन सम्पन्न बनाई पुनः निर्माण गर्ने प्रस्ताव यो सम्मानित हाम्रो कार्यपालिकामा चाहिँ नि यो प्रस्ताव राख्छु। यसलाई अब चाहिँ नि अनुमोदन गरिदिन पनि अनुरोध गर्छु।
मैले यो विषयमा अलिकति कुरा राखेँ। मैले अघि पनि अभिवादन गर्न सकेन। यो बहुसांस्कृतिक पार्क निर्माण सम्बन्धमा असोज 13 गतेदेखि हामी अल्झाइ अल्झाइछौँ, यसैले अल्झायो। त्यसले यो विषय अब यता माथि 14मा पनि आदिवासी जनजातिहरूको सङ्ग्रहालय, त्यो पनि एउटा जातिगत रूपमा बहुजातीय सांस्कृतिक धार्मिक पार्ककै रूपमा त्यो पनि स्थापना भइरहेछ। त्यो पनि एक किसिमले पर्यटकीयकै रूपमा आएको छ। तल अब सप्तरङ्गी पार्क पनि ठुलो डिपिआर तयार भएर बनेको त्यो सप्तरङ्गी पार्क हो, त्यसलाई पनि पर्यटनसँगै जोडिएको छ। अब यी दुवैमा हामीले लगानी गर्नुपर्ने आवश्यकता छ। त्यहाँ माथिकोलाई त्यत्तिकै छोड्ने भन्ने कुरो पनि भएन, तलकोलाई पनि त्यहाँ तलको थप गर्दाखेरि माथिको छुट्ने भयो, माथि थप त तल छुट्ने भयो। त्यसैले यसलाई चाहिँ तल र माथिकोमा चाहिँ कुनलाई चाहिँ हामीले अलिक बढी धार्मिक सांस्कृतिक पार्कको रूपमा लिएर जान सक्छौँ भन्ने विषयमा एउटा अध्ययन समिति बनाएर त्यो समितिले दिएको प्रतिवेदनको आधारमा चाहिँ अनि फेरि हामीले कार्यपालिका बैठकमा छलफल गर्दा चाहिँ त्यसलाई त्यो विषयलाई अगाडि बढाउँदा अलिक राम्रो हुन्छ कि भन्ने मेरो सुझाव छ।
म अलिकति यसमा यो विषयमा ठुलो हाम्रो मिसअन्डरस्ट्यान्डिङ यसैमा अलिकति भएको थियो पहिलादेखि होइन। अब यसलाई मैले अलिकति केही हदसम्म अझै यसलाई मैले क्लियरिफाई गर्न चाहेँ। त्यो स्थलमा यो चाहिँ फेरि कस्तो भन्दाखेरि पहिला धेरै पहिलादेखिको यो चाहिँ निर्माण गर्ने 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 भन्दै राखिएको पार्क हो, गर्नु चाहिँ पर्ने, तर हामीसँग पैसा नभएरै होला नगरेको पनि, नत्र उल्लेख पनि हुन्थ्यो। अब यसलाई चाहिँ नि हामीले पुनर्निर्माण कसरी गरौँ भन्ने मेरो चाहिँ एउटा प्रस्ताव भने यो अब मबाटै प्रेषित के अरे प्रस्ताव भएको कारणले मैले यहाँहरूलाई बुझाउने कोसिस गरिरहेको छु। यसलाई चाहिँ नि हामीले अलिकति कल्चरल्ली पनि यसलाई चाहिँ हामीले चाहिँ नि कलरफुल बनाऊँ भन्न खोजेको हो। यसलाई चाहिँ नि होइन, हामी सबैको आफ्नो चाहिँ नि संस्कार संस्कृति, आफ्नो मौलिकता, आफ्नो चाहिँ नि हुन्छ नि है राष्ट्रियता झल्किने गरी यसलाई चाहिँ ठिक छ पुरानो उसमा पनि अझ फ्युज गरेर लैजाउँ भन्न खोजेको मैले चाहिँ है। फ्युज गरेर लाँदाखेरि चाहिँ यो चाहिँ एकछिन ल, यो चाहिँ मैले बुझेको चाहिँ कसरी पनि यो चाहिँ आफै बन्छ जस्तो लाग्छ भने नि, सम्पूर्ण जात जातिले चाहिँ आफ्नो आफ्नो तपाईँको चाहिँ नि आफ्नो आफ्नो उसहरू बनाउँछन्, त्यसलाई हामीले स्पेस तोकिदियौँ है, सानो सानो तोकिदियौँ। त्यसो गर्दा चाहिँ त्यो पार्कमा चाहिँ सबै जात जातिको अपनत्व पनि हुन्छ कि, त्यसको संरक्षणको लागि, त्यसको प्रवर्धनको लागि। भोलि त्यहाँनिर चाहिँ तपाईँको हेर्न जाने मान्छे आउन के अरे त्यहाँनिर घुम्न आउने मान्छेहरूको आवागमन पनि त्यहाँ धेरै हुन्छ। अनि त्यो क्षेत्रमा चाहिँ नि तपाईँको चाहिँ अलिकति मान्छेको होइन आवागमन बढ्यो भनेदेखि त्यहाँनिर चाहिँ अलिकति आर्थिक होइन गतिविधि पनि त्यहाँ बढ्ला भन्ने किसिमले मैले यहाँहरू समक्ष चाहिँ यो चाहिँ राखिरहेको छु। अब यसलाई चाहिँ नि अब अलिक कल्चरल टच दियौँ क्या। सप्तरङ्गी आफैमा पनि सप्तरङ्गी भन्ने बित्तिकै सातवटा रङ्ग इन्द्रेणीको भन्नुको मतलब त्यसले पनि बहु होइन बहुआयामलाई नै बुझाउँछ। भनेपछि बहुसांस्कृतिक पार्क नै ल त्यसलाई नभने पनि जस्ट बहुसांस्कृतिक त्यसमा केही आइटमहरू थपौँ होइन। त्यो नामै चेन्ज गर्ने भन्ने कुरामा यहाँहरूको चाहिँ नि असहमति हो भने पनि त्यो ठिक छ, तर त्यसलाई चाहिँ कल्चरल केही टच दिउँ ताकि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ मान्छेहरू अब जस्तै एउटा कस्तो भने त्यो दुई चारवटा त्यहाँ हामीले के के बनाएको छौँ ती कुरालाई मात्रै चाहिँ हेर्न मान्छे त्यहाँनिर चाहिँ आउने देखिएन। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यसरी पनि होइन एउटा बहुसांस्कृतिक हिसाबले पनि यसको महत्त्व चाहिँ हामीले अलिकति झल्काउने हो भनेर चाहिँ मैले यहाँलाई बुझाउन चाहेको।
धेरै लामो समयदेखि यो छ, भइराखेको छ। त्यसो गर्दा चाहिँ के हुन्छ भने अब जस्तो धरानलाई हामीले चाहिँ नै पर्यटकीय स्थल भनेर भन्छौँ। पर्यटकीय स्थल हो त के हो त? पर्यटक के अरे पर्यटक हेर्न चाहने मान्छेले हामीले खालि त्यो विजयपुरको मन्दिर मात्रै देखाएर त हुँदैन होला, होइन? त्यहाँ अरू पनि छ है, माथि विजयपुर पनि छ, ठिक छ, अरू पनि छ है हाम्रो चाहिँ विभिन्न खालका छैन होइन, त्यो हेर्न लायक, घुम्न लायक, सिक्न लायक है कुराहरू चाहिँ भनेर चाहिँ मान्छेहरूले आयो भने हाम्रो पर्यटनको क्षेत्रलाई पनि यसले प्रवर्धन गर्छ। र मैले चाहिँ यो मनसायमा यसलाई अगाडि सारेको छु।
मैले यी मेयर साहबलाई यी जोडेँ, एउटा अनुरोध मात्र मैले गरेँ। माथिको पनि डिपिआर तपाईँले भनेको जस्तै बनिया छ, त्यही भएर लामो वर्षदेखि त्यो बन्दै आएको छ। तपाईँले भने जस्तो जात जातिको चाहिँ पहिचान झल्किने गरेका, सांस्कृतिक कुराहरू झल्किने गरेको चाहिँ कटेजहरू बनाउने, कटेरोहरू बनाउने भन्ने कुराकै डिपिआर माथिको पनि छ। तलको डिपिआर बेग्लै प्रकृतिको बनिएको छ। एकपल्ट मैले तपाईँलाई चाहिँ त्यो दुइटै डिपिआर अध्ययन गर्नको लागि चाहिँ आग्रह गरेँ। त्यसपछि अनि अगाडि बढाउँदा तपाईँ क्लियर हुनु भइसकेपछि कता के गर्ने भन्ने कुरामा फेरि छलफल गर्दा राम्रो होला कि भन्ने लाग्यो मलाई।
समय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिकाज्यू, प्रमुख सदस्यज्यू, सम्पूर्णलाई आज यो बैठक हाम्रो बस्न सफल भएकोमा 6 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। हामी जहिले यो एउटै कुरामा अड्केर हाम्रो विवादित हुन्थ्यो। बहुसांस्कृतिक पार्क निर्माण सम्बन्धीमा मेयर साहबले ल्याएको एजेन्डा पक्कै राम्रै होला, यी सबैलाई समेटेर गर्ने भन्नुभएको छ। धन्न हाम्रा पुर्खालाई धन्यवाद दिन चाहन्छु म। किन भन्नुहुन्छ भने 10 थुर जग्गा ओइलिने जग्गा निक्ल्यो भने बेचेर खान पल्केका मान्छे छौँ हामी, धेरै मान्छेहरू। धरान हेर्नुहोस्, कत्रा कत्रा ठुल्ठुला जग्गा हाम्रा पुर्खाले संरक्षण गरेर राखेको रहेछ। आज हामी यो ठाउँमा वाद विवाद गर्ने अवसर पाइरहेछौँ। करिब करिब 2 महिनापछि बसेको कार्यपालिका बैठक होला। मेयर साहबका पनि आफ्ना व्यक्तिगत एजेन्डा पनि हुन सक्छन्। वडा सदस्य, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूलाई मनाउन उहाँले सक्नुभयो भएन त्यो आफ्नो ठाउँमा छन्, तर पक्कै पनि एजेन्डा मेयर साहबका राम्रा छन्। बहुसांस्कृतिक पार्क भने सबैलाई झल्क्यो नि। यसमा सप्तरंगी पार्क अगाडि जोडिदिनुहोस्, बहुसांस्कृतिक पार्क पछाडि जोडिदिनुहोस्, नामाकरण लेख्दा के फरक पर्छ? हामीले विवादित नगरिकन बजेट छ भने त्यसलाई हामीले माथिको पनि बनाऊ तलको पनि बनाऊ, एजेन्डा पास गर्दै हामीसँग बजेट छ भने कुनै पनि ठाउँलाई आखिर धरानै बन्ने हो, मेरो पालामा बन्नु यसको पालामा बन्ने हिसाबले नजाउँ। हामी हाम्रा पालामा के गर्यौँ भनेर भोलि हामी उदाहरण पेस गरौँ न। मात्रै हाम्रा पालामा हामी के गर्छौँ त्यो दिउँ जनतालाई, हामी उदाहरणै दिउँ क्या। हामीले साना कुरामा हामी कहिले पनि नअल्झौँ। हामीले गर्ने कामहरू के छन् त्यतातिर ध्यान दिउँ। मेयर साहब एक्लो छ भनेर होइन, वडा अध्यक्ष एक्लो छ भनेर होइन, एजेन्डा के छ नि त हाम्रो जनतालाई दिने? भोलि पस्किने एजेन्डा के छन्? हामीले धरान नगरलाई कहाँ लाँदैछौँ? साना कुरालाई डिस्कस गरेर कोठा बाहिर निक्लिने होइन। कोठामा बसेर, टेबलमा बसेर हामीले क्षमतावान मान्छेहरूले बसेर समस्या हल गर्नु पर्दैन र साना कुरामा अल्झिराख्नुपर्छ हामीले कहिल्यै पनि। अघि 15को वडा अध्यक्षले भन्नुभयो 753 स्थानीय तहमध्येमा 752ले हेरिरहेछ भन्ने। हाम्रो पनि स्थानीय तहका मान्छेले हेरिरहेछन्, कस्ता मान्छे जिताएर पठाइन्छन् भन्दैन हामीलाई। हामी साना कुरा बहस गर्न आएका होइनौँ। हामीसँग धेरै समस्याहरू छन्। हामी अहिलेसम्म तपाईँको जितेर आएको तपाईँको 8 महिना भइसक्यो, एउटा खोलाको गिटी निकालेर हामी बाटामा हाल्न सक्ने अवस्थाको छैनौँ। किन, के कारणले हो त? मेरो साथले भन्न सक्नु पर्थ्यो, तेरो वडाको खोला तैँले पनि युज गरेर तेरो बाटामा हाल भन्न सक्नुपर्छ। एक टिप अर्कालाई बेच्न नदे, तेरो बाटो बना त भन्न सक्ने उहाँको क्षमता राख्नुपर्छ क्या हामीले। हामी तपाईँहरू सायद धरान छलाई तपाईँको पछाडिको ठाउँ सोच्नुहुन्छ होला। हेर्नुहोस्, 5 वर्षमा तपाईँहरू सबैले साथ दिनुपर्छ। 5लाई, 4लाई, 20लाई तपाईँहरूले साथ दिनुभयो भने त्यो पनि धरानको एउटा अङ्ग हो नि त, त्यसले पनि त बन्ने ठाउँ पाउनुपर्छ नि त। एक टिप गिटीको लागि, एक टिप ढुङ्गाको लागि रोको रोइ गर्नुपर्ने हामीले कुन कुन संसारमा छौँ हामी त? ल, हामीले अहिले तपाईँको नगरले दिएको बजेट, सिलिङ बजेट पठाएको छ, हामीले काम गर्न सक्ने अवस्था छैन। कहाँबाट ल्याएर भन्नु? 10 लाख रुपियाँ एउटा के अरे ड्रेन बनाउने बजेटलाई हामीले खदम खोला ल्याएर बनाउने, हामी त्यहाँको बाटो ल्याएर बनाउने, हामी हाम्रा खोला पनि बगेर गएको छ, दिनरात चोरेर लगेको छ, चोर्नलाई पक्रेर जानु त्यसले मार्न पनि डर छ हामीलाई। त्यसै कारणले हामी कुनै पनि ठाउँमा विलम्ब कुनै पनि नअल्मियौँ, हामी अल्मलिने कामै नगरौँ, हामीले सक्ने काम गरौँ। यो नगर धरान उपनगरपालिकाको बैठकमा यी भित्रका गजेङ गुजुङलाई यी भित्रैबाट सुल्झाउँ हामी।
20 दिन पछाडि, 22 दिन पछाडि, एक महिना पछाडि जाने हामीले कहिले पनि चेष्टा नगर्नु थियो। किनकि हामी गलत रहेछौँ भनेर नेपाल अधिराज्यभरि मात्रै होइन, हेर्न त तपाईँको विदेशीले पनि सबैले हेरेको छ नि, यहाँ गएका हाम्रो दाजुभाइहरूले पनि विदेशका हेरेको छ नि त, कस्ता मान्छेलाई जितेर पठाइन्छु भन्ने खाले कुरा धिक्कार नहोस्। बोल्दाखेरि लेख्दाखेरि पत्रकार साथीभाइहरूले पनि साना कुरालाई ठुलो इस्यु नबनाइदिनु होला। किनकि हामी दाजुभाइ सबै बसेको दाजुभाइ, हामी आफ्नो सहर बनाउन आएका छौँ। हामीले एक एक दुईजनाको कुरा नमिठा कुरा छैन भने त्यसलाई एकदम ठुलो बनाउने हामीले कोसिस नगर्नु होला। किनकि हामी हाम्रो ठाउँ धरान बनाउन आएको, समग्रमा हामी धरान बनाउन आएका हौँ। सानातिना कुरामा नअल्झ्यौँ। म अर्को पनि तपाईँलाई म बोल्न चाह अर्को समय दिन्न। मेरो बन्दै गरेको मदन भण्डारी राजमार्गले मलाई धेरै सहयोग गर्ने भएको छ। उसको इक्विपमेन्टहरू त्यहाँ छन्, त्यसले हामीलाई भित्री बाटाहरूमा उसको लोडरहरूले, तपाईँको टिपरहरूले, गिटी बालुवाहरू उसले हामीले खोलाबाट दियौँ भने उसले निकालेर हामीसँग लगाइदिन्छ। त्यसको लागि हामीले तेलको व्यवस्था गर्नुपर्ने रहेछ। त्यसै कारणले मेयर साहबले मेयर कोषबाट मलाई सबैजनाले अनुमान गर्नुहोस्। हामीले नगरबाट बजेट छुट्याउँदा पनि 1.5-2 करोड नबन्ने उसले हामीलाई 20-22 लाख रुपियाँ खर्च दिन उसले बनाइदिनु भएको छ। त्यसै कारणले मेयर कोषबाट कति सक्नुहुन्छ हजुरले एकचोटि गाउँ घुम्नुहोस्, हेरिदिनुहोस् सबैले। धरान पानवारीको तपाईँको जर्जर अवस्थामा रहेको बाटो अहिले तपाईँको 50 फुटे कायम गरेको छ। भोलिका दिनमा धरानको तपाईँको भानुचोकदेखि उत्तरतर्फको बाटो जस्तो नहोस्, बेलैमा मापदण्ड तोकेर कतिको मापदण्ड घर बनाउँदा ठिक हुन्छ त्यो तपाईँ हामीले अहिले निर्णय गर्नुपर्छ। भोलिका दिनमा हामी त्यो जस्तो अहिले हामीलाई धरानको भानुचोकलाई एउटा मोटरसाइकलको पार्किङ गर्ने पनि समस्या छ, भोलिका दिनमा पानवारीको अवस्था त्यस्तो नहोस्। त्यसै कारण हामीले बेलैमा धरान पानवारीको बाटो यति फुटे भनेर कायम गरौँ, यति फुटेदेखि नक्सा पास गर्न भनेर दिउँ भनेर हामीले अहिले तपाईँ हामीले सुरुदेखि हामीले गऱ्यौँ भने पछिका हाम्रा सन्ततिले हामीलाई धन्यवाद दिन्छ नै। नभए ट्रेन बनिसक्यो घर यहीँबाट बनाउनु पर्ने रहेछ भनेर अहिले छापा लाउन थालेको छ। त्यसै कारणले सबैले एकचोटि अनुमान गरौँ। 6 नम्बर वार्डलाई प्राथमिकता साथ राखेर मेरो साथीले, किनकि मदन भण्डारी राजमार्गले केही बनाइदिनेछ, त्यसमा हजुरले हजुरको कोषबाट केही रकम दिएर हामी त्यो नगरको बजेटलाई जोगाउन चाहन्छौँ। किनकि 2-4 करोडको काम गरिदिन्छु भनेर आएको छ, हामीले अलिकति केही उसलाई सहयोग गरिदियौँ भने, हामीले गिटी बालुवा दियौँ भने उसले बनाइदिन्छ। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आज खासै बोल्ने मनै थिएन। साथीहरू अलि तितो भयो तितो भन्नुहुन्छ, तितो नगरौँ भने। अब यहाँ त बोलो कि तितो भन्नुहुन्छ साथीहरू। अब मास्क लगाएर टेप लगाएर आउँ भने पनि नहुने, बोल्नै पर्यो। एजेन्डा आएपछि त बोल्नै पर्यो होला। जे एजेन्डा आए पनि ट्याक्क ताली पड्काइदिँदा मात्रै चाहिँ मेरो समर्थक हुन्छ। म त कुरै बुझ्दिनँ, यो नबुझेरै हैरान भएको छु म। त्यसलाई विवाद भन्न मिल्छ के भन्नु पऱ्यो? हामी एउटा आज एउटा सहमति गरौँ, जे जे एजेन्डा आउँछन् हो पास गर्ने, कुनै कुरा नराख्ने भनेर पास गरौँ। भोलिदेखि तपाईँहरूलाई मेरो वचन भयो, 17 वडा अध्यक्ष हैसियतले बोल्दैन, तपाईँलाई मेरो वचन भयो, तपाईँहरूलाई त्यो आज विश्वास गर्नु। यो होइन भने एजेन्डा किन मेरो साहबले यहाँ ल्याएको भन्दाखेरि तपाईँ हामी बिचमा चाहिँ नि घनीभूत रूपमा छलफल होस्। अघि मैले सुरुमा राखेँ एजेन्डा के का निम्ति? धरानलाई सुदृढ धरान बनाउन निम्ति हो। यो सबै 30 जनाको रायले चाहिँ एकमत भएर आओस् भन्नका निम्ति हो नि त। राय त बाजिन्छ नि, घरमै 4 जनामा राय बाजिन्छ, अनिदेखि तपाईँको परिवारमा बेमेल छ भन्न मिल्छ भने क्या? इस्युमा पो बेमेल हुन्छ त, एजेन्डामा पो असहमति हुन्छ त। तर व्यक्तित्व चाहिँ तपाईँको फरक हुन्छ, व्यक्तिको व्यक्तिसँग कुनै समस्या हुन्छ। यहाँ कुनै वडा अध्यक्षसँग मेरो व्यक्तित्व केही छ, अरू वडा अध्यक्षसँग मसँग केही छ र त्यसरी लिनुपर्छ भन्ने मलाई लाग्दैन। म चाहिँ नि साथीहरूलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। र बुझाइमा समस्या हो कि भन्ने लाग्छ मलाई। केही साथीहरू भन्नुहुन्छ सप्तरङ्गी पार्कको नाम फेर्न आँटेको, नाममा किन जानुभएको भन्नुहुन्छ। म त कुरै बुझ्दिनँ। मैले मेरो साथीले भनेअनुसार मेरो मस्तिष्कले ठिक काम गरेको हो भने है, त्यो नाम फेर्न आँटेको होइन, नाममा त त्यो अल्झेको होइन, त्यो चाहिँ नाम पनि चेन्ज गर्ने, त्यो जग्गा चाहिँ यहाँ रहेका विभिन्न जाति जनजातिलाई स्पेस दिने, उनीहरूलाई निर्माण गर्ने भन्न खोज्नु भयो भन्ने मैले बुझाएको छु। यति कुरा उहाँले भन्नु खोजेको।